नमस्कार सबैमा। खै कहाँबाट सुरु गरौँ, केही शब्दै छैन, निशब्द छु क्या। के भयो, कसरी भयो सोच्दा पनि मन निशब्द भएको छ। हरेक पटक नेपालमा यस्तो दुःखद घटना दोहोरिरहन्छ। दसैँको मुखमा कति सपना बोकेका होलान्, कति योजना बनाएका होलान्, यहाँ जान्छु उहाँ जान्छु भनेर। परिवारसँग खुसी साट्न कति चाहना थियो होला, तर एकैछिनमा सबै तहस नहस बनाइदियो, चकनाचुर बनाइदियो एकैछिनमा। आज देश नै स्तब्ध भएको छ। अचानक के भयो भन्ने समेत थाहा नपाई कति मानिसले आफ्नो ज्यान गुमाउनु पर्यो, कति बच्चा, कति वृद्ध, कति महिला र कति परिवारले आफ्नो प्रियजन गुमाउनु पर्यो होला। यो पीडा शब्दमा बयान गर्न सकिँदैन। अझै पनि मन थाम्न सकिएको छैन। हामीले बोलेर लेखेर केही परिवर्तन नहोला, नहुन सक्छ, तर जसलाई परेको छ उसैलाई मात्र थाहा हुन्छ कि यस्तो अवस्थामा कस्तो पीडा हुन्छ, कतिसम्मको पीडा हुन्छ भनेर। अरू बेला जस्तो जे जस्तो भए पनि यो दुःखद घडीमा भने पक्कै पनि तपाईँहरू सबैले बुझिदिनु होला कि बुझेर यो राजनीति नमिसाइदिनु होला, ताकि सबैलाई राम्रो नजरले हेरिदिनु होला। एक अर्कासँग विवाद गरेर दोषारोपण गरेर लड्नुभन्दा यस्तो समयमा सबै मिलेर एक अर्कालाई साथ दिउँ, सहयोग गरौँ र पीडित परिवारको दुःखमा सहभागी बनौँ। अहिले राजनीति गर्ने समय भने पक्कै पनि होइन, मानवता देखाउने समय हो। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली तथा परिवारजनमा गहिरो समवेदना। हस्त, नमस्ते।